Hello everyone and welcome back. So हामीले के गरिरहेको थियौँ भनेपछि क्लास 9 को atomic structure and chemical bond चाहिँ पढिरहेको थियौँ हैन। यो एकदमै लामो च्याप्टर हो हैन, त्यही भएर हामी स्लोली सानो सानो भिडियो बनाइरहेको छौँ म हैन। एकदमै लामो च्याप्टर हो र यो लामो च्याप्टर भएपछि यसमा हामीलाई अलिकति टाइम चाहिँ लाग्छ हैन। एक एक कुरा, एक एक सानो सानो कुराहरू सबै बुझेर चाहिँ के गर्नुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ। जसमा तपाईहरुलाई के भएको छ भनेपछि यो कति लेक्चरमा एन्ड हुन्छ भनेपछि एटलिस्ट 13 लेक्चर हैन, 13 लेक्चर, जसमा के छ 11 वटा थ्योरी प्लस 2टा प्र्याक्टिकल गरेर दिएको छ, राइट। सो 11 लेक्चरमा एन्ड हुने च्याप्टर चाहिँ यो हो। थ्योरीवाला पोर्सन मात्रै कति हो त 11 लेक्चरमा एन्ड हुने हो, ठिक छ। सो हामी के छौँ, आफ्नो थर्ड लेक्चरमा चाहिँ छौँ हैन। र थर्ड लेक्चरमा छौँ भनेपछि म त्यति पनि लिँदिनँ, जति बुझाउनु पर्यो त्यति छिटो छिटो बुझाएर तिमीहरूलाई के गरिदिन्छु, एकदम बेस्ट बनाइदिन्छु। ओके ल, सो हामीले के के पढ्यौँ त, एलिमेन्ट पढ्यौँ, त्यसपछि के पढ्यौँ, मोलिक्युल पढ्यौँ, एटम पढ्यौँ हैन। त्यसपछि यो सब एटमिक पार्टिकलहरू जुन जुन छ त्यो कुराहरू पढ्यौँ। त्यसपछि अझै के पढ्यौँ त, स्ट्रक्चर अफ एन एटम पढ्यौँ। त्यसपछि यो निल बोहरको चाहिँ के थियो कहानी त्यो पढ्यौँ हैन। त्यसपछि सेलमा कतिवटा इलेक्ट्रोनहरू हुन्छ त्यो कुरा पढ्यौँ, एनर्जी लेभलको कुरा पढ्यौँ, त्यसपछि डुप्लेट स्टेट डुप्लेट रुल पढ्यौँ र त्यो सँगसँगै अक्टेट स्टेट र अक्टेट रुल पनि के गर्यौँ त पढ्यौँ। सो आज हामी के गर्छौँ त, आज हामी पढ्नेवाला छौँ हैन, आज हामी पढ्नेवाला छौँ के त, आज हामी पढ्छौँ valence shell and valence electron. के त, valence shell and valence electron चाहिँ आज हामी के गर्छौँ, पढ्छौँ। Valence shell and valence electron, के त, valence shell and valence electron. Sorry, किन सरी भनेपछि अलिकति मलाई घाँटीमा एलर्जी भएर चाहिँ खोकी चाहिँ हुन्छ है, त्यही भएर सो सरी फर that हैन। ओके, अब भ्यालेन्स सेल भनेको के होला त? सिम्पल हामीलाई एक लाइनमा बुझ्नु पर्यो भने भ्यालेन्स सेल भनेको हामी के भन्छौँ त, the outer most, के त, the outermost shell of an atom. के त, the outermost shell of an atom is called, के भन्छौँ त यसलाई, it's called the valence shell. के भन्छौँ, it's called the valence shell भन्छौँ हैन। Okay, very good. के भन्छौँ त, the outermost shell of an atom हैन is called the valence shell. र त्यो सेलमा हुने इलेक्ट्रोन, कुन सेलमा हुने रे इलेक्ट्रोन, त्यही सेलमा हैन, the electron हैन इन this sale, या त हामी के लेख्छौँ यसलाई, या त आउटरमोस्ट सेल हैन, the electron in के त this sale हैन or outermost shell are referred to as valence electron. हामी के भन्छौँ त त्यसलाई, भ्यालेन्स इलेक्ट्रोन भन्छौँ। अब हामी के गर्छौँ, एकचोटि यसको साँच्चीकै स्ट्रक्चर बनाएर हेर्छौँ। के गर्छौँ, साँच्चीकै स्ट्रक्चर बनाएर चाहिँ हेर्छौँ। ल हेर, यो के हो त, हाम्रो एटमिक स्ट्रक्चर हो, राइट। अनि यो बिचमा के हुन्छ, न्युक्लियस हुन्छ र यहाँदेखि यहाँसम्मको रेडियस मैले के भनेको थिएँ, यसलाई एटमिक रेडियस भन्छौँ। यो सबभन्दा लास्टमा हुने सेल नै के हो, यसलाई हामी के भन्छौँ, आउटर मोस्ट, के भन्छौँ, आउटर मोस्ट सेल भन्छौँ, राइट, आउटर मोस्ट सेल भन्छौँ। र यो सेलमा हुने इलेक्ट्रोन, जुन यो सेलमा इलेक्ट्रोन हुन्छ नि हो, यसलाई चाहिँ हामी के भन्छौँ त हैन, यो आउटर मोस्ट सेललाई हामी अर्को नाम के भन्छौँ, भ्यालेन्स सेल हैन। र यो भ्यालेन्स सेलमा हुने इलेक्ट्रोन चाहिँ के हो त, भ्यालेन्स इलेक्ट्रोन हो। के हो, भ्यालेन्स इलेक्ट्रोन हो। अब बुझ्नुभयो फिगरको माध्यमबाट, हो कि हैन? ओके, अब हेर कस्तो छ भने, कस्तो कुरा आउँछ भने म फेरि पनि के गर्छु, एउटा स्ट्रक्चर बनाउँछु हैन। ल यो यस्तो छ, यस्तो छ भनेपछि हेर त कतिवटा सेल छ, एउटा यो फर्स्ट सेल, यो के त सेकेन्ड सेल र यो के थर्ड सेल हैन, तिनवटा सेलहरू छन्। बिचमा के हो त, यो चाहिँ के हो, न्युक्लियस हो हैन, यो फर्स्ट सेल हो है हैन। ओके, सो बिचमा के छ, न्युक्लियस छ।
भनेपछि हैन जुन यो इनर सेलमा हुन्छ नि, यो यसलाई हामी के भन्छौँ? इनर सेल भन्छौँ नि यसलाई हैन, इनर सेलहरू भन्छौँ नि। यसमा के छ? यसरी इलेक्ट्रोनहरू छन्, जस्तै कि इनर सेलमा दुईटा मात्र इलेक्ट्रोन हुन्छ हैन, राइट? ओके, सो इनर सेलमा हुने इलेक्ट्रोनहरूलाई हामी के भन्छौँ त? कोर इलेक्ट्रोन भन्छौँ। के भन्छौँ? के भन्छौँ? कोर इलेक्ट्रोन भन्छौँ हैन। Electron in the inner shell, electron in the inner shell हैन are called core elements. के भन्छौँ? Core element or core element हैन, कोर के भन्छौँ? इलेक्ट्रोन भन्छौँ, कोर इलेक्ट्रोन भन्छौँ। ओके, त्यसपछि के हुन्छ त भन त? भ्यालेन्स इलेक्ट्रोन जुन हुन्छ नि, अब अर्को कुरा के भन्छ, भ्यालेन्स इलेक्ट्रोन के छ हामीलाई थाहा छ, यो बाहिर यानि कि भ्यालेन्स सेल आउटरमोस्ट सेलमा हुने इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन हो हैन। अनि इनर सेलमा हुनेलाई हामी के भन्छौँ? कोर इलेक्ट्रोन्स भन्छौँ। यस, कोर इलेक्ट्रोन अरू कोर इलेक्ट्रोन्स भन्दा हुन्छ। त्यसपछि अर्को कुरा हामीलाई के बुझ्नु पर्यो भने भ्यालेन्स इलेक्ट्रोन जुन हुन्छ नि, यानि कि यो भ्यालेन्स इलेक्ट्रोन एनर्जीको कुरा गर्यो भने हामीले के कुरा गर्छौँ? एनर्जीको कुरा गर्यो भने भ्यालेन्स इलेक्ट्रोनको एनर्जी चाहिँ के हुन्छ? बढी हुन्छ। भ्यालेन्स इलेक्ट्रोनको एनर्जी के हुन्छ? बढी हुन्छ। कस्तो इलेक्ट्रोनबाट भनेपछि कोर इलेक्ट्रोन भन्दा चाहिँ भ्यालेन्स इलेक्ट्रोनको एनर्जी के हुन्छ? बढी हुन्छ हैन। ओके, अनि के हुन्छ भन त? अनि योहरू के को लागि रिस्पोन्सिबल हुन्छन् भनेपछि केमिकल रियाक्सनको लागि चाहिँ के हुन्छन्? के हुन्छन् त? रियाक्टिभ हुन्छ, यानि कि केमिकल रियाक्सनको लागि के हुन सक्छ? रिस्पोन्सिबलहरू हुन सक्छ। अब यो भ्यालेन्स इलेक्ट्रोनवाला कुरा जुन छ नि, भ्यालेन्स इलेक्ट्रोन हैन, यो भ्यालेन्स इलेक्ट्रोनमा कसरी कसरी इलेक्ट्रोनहरू हुन सक्छ त? भ्यालेन्स इलेक्ट्रोन हैन के हुन सक्छ? हामी गेन गर्न सक्छौँ। के गर्न सक्छौँ? भ्यालेन्स इलेक्ट्रोन के गर्न सक्छौँ? Can be gain गर्न सक्छौँ। हामी के गर्न सक्छौँ? गेन गर्न सक्छौँ। त्यसपछि अर्को के गर्न सक्छौँ होला? लस्ट गर्न सक्छौँ, हराउन सक्छौँ। अर्को के गर्न सक्छौँ होला हैन? और सेयर गर्न सक्छौँ। के गर्न सक्छौँ? सेयर गर्न सक्छौँ हैन। केसँग भनेपछि यो पनि केसँग गर्न सक्छौँ भनेपछि share with the valence shell of के को त? अर्को के त? Another atom. Valence shell of another atom to form molecules. हामीलाई के थाहा छ? दुईटा एटम मिलेर के गर्छ त? मोलिक्युल्स फर्म गर्छ हैन। ओके, अब हेरौँ हामी के गर्छौँ, दुईटा इलेक्ट्रोनहरू हेर्छौँ, के को के गर्छौँ भनेपछि एउटा हामी क्लोरिन लियौँ हैन। के लिन्छौँ? क्लोरिन। क्लोरिन हामीलाई थाहा छ कति नम्बरमा पर्छ? 17 नम्बरमा पर्छ। कति नम्बरमा पर्छ? 17 नम्बरमा। यो चाहिँ के भयो त? एटमिक नम्बर भयो। के भयो? एटमिक नम्बर हुने भयो, राइट। त्यसपछि हामी लिन्छौँ इलेक्ट्रोनिक कन्फिगुरेसन। के लिन्छौँ? इलेक्ट्रोनिक कन्फिगुरेसन हैन। अब कसरी गरिन्छ त्यो पनि तिमीहरूलाई थाहा छ कि छैन, I don't know, तर हामी के गर्छौँ अहिले सेलको आधारमा मात्रै गर्छौँ, राइट। सो फर्स्टमा हामी के सेल लेख्छौँ, अर्को एल, अर्को एम र अर्को के त एन लेख्छौँ। कतिवटा इलेक्ट्रोन हुन्छ? के सेलमा दुईटा इलेक्ट्रोन, त्यसपछि 8वटा इलेक्ट्रोन, त्यसपछि कतिवटा? 7वटा इलेक्ट्रोन, राइट। त्यसपछि हामी अर्को के लिन्छौँ भनेपछि केलाई के भनिन्छ? पोटासियम भनिन्छ। र यो कति नम्बरमा हुन्छ? 19 नम्बरमा हुन्छ। यो कति? 2 8, 8 2 10, 10 8 18 अनि 1 के त 19, यसरी हुन्छ। यानि कि अब भ्यालेन्स इलेक्ट्रोन हेर त हैन, के हेर्छौ त? भ्यालेन्स इलेक्ट्रोन हेर त कति कति छ? यो के हो? लास्ट सेल। एनवाला के हो? लास्ट सेल हो कि हैन? एनवाला के हो? लास्ट सेल। के को लागि? सोडियमको लागि, सोडियम हैन पोटासियमको लागि। अनि त्यसपछि यो क्लोरिनको लागि चाहिँ लास्ट सेल कुन हेर्नु भयो त? एम। सो भ्यालेन्स इलेक्ट्रोन कतिवटा भयो त? यसमा सोध्यो भने यो एम भनेको के हो त? आउटरमोस्ट सेल हो। सो भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुने भयो? 7वटा हुने भयो। त्यस्तै यो पोटासियममा चाहिँ कतिवटा छ भनेपछि कतिवटा सेल छ? 1 2 3 4। आउटरमोस्ट सेल कुन हुने भयो? यो हुने भयो। यानि कि सबसे 4 नम्बरमा पर्ने सेल चाहिँ के हो त? आउटरमोस्ट सेल। र त्यसमा कतिवटा इलेक्ट्रोन छ भनेपछि कतिवटा इलेक्ट्रोन हुने भयो? एउटा इलेक्ट्रोन हुने भयो। सो यसरी नै तिमीहरू के गर्न सक्छौ भनेपछि भन त फाइन्ड गर्न सक्छौ। यानि कि सबभन्दा आउटरमोस्ट सेललाई हामी के भन्छौँ? भ्यालेन्स सेल भन्छौँ। र त्यसमा कतिवटा इलेक्ट्रोन हुन्छ भनेपछि 7वटा इलेक्ट्रोन हुन्छ भनेर। ओके, त्यसपछि हामी पढ्छौँ अर्को कुरा, सेल, सब सेल र अर्बाइटलको कुरा। के पढ्छौँ? सेल, सब सेल एन्ड अर्बाइटलको कुरा। के त? अर्बाइटल्सको कुरा। ल, सेल, सब सेल्स एन्ड अर्बाइटलको कुरा चाहिँ के गर्छौँ हामी? पढ्छौँ हैन। ल, अब सेल, सब सेल, अर्बाइटलको कुरा छ हैन। इलेक्ट्रोन जेमा रिभल्भ हुन्छ नि, हेर सेल भनेको के हो भनेपछि अब सेल सबभन्दा पहिला बुझ हैन। सेल भनेको के हो हैन? सेल भनेको के हो भनेपछि या सेल एसै लेखौँ हैन। इलेक्ट्रोन के गर्छ? रिभल्भ गर्छ हैन। हामीलाई के थाहा छ? Electron revolve around the nucleus, revolve around the nucleus of an atom in a specific path, a specific path called के भन्छौँ यसलाई हामी? सेल भन्छौँ हैन। सेल के भन्छौँ? सेल। र हामीले यसलाई अर्को नाम पनि दिएको थियौँ, यसलाई के भनिन्थ्यो त? एनर्जी लेभल पनि भन्थ्यो। यस, त्यो त हामीले के गरेको छौँ माथि नै या योभन्दा अगाडिको सबभन्दा फर्स्ट लेक्चर र सेकेन्ड लेक्चरमा चाहिँ हामीले के गरेको छौँ? पढिसकेका छौँ। अब तिमीहरूलाई थाहा छैन भने त्यो के गर्ने, एकचोटि फर्स्ट लेक्चरमा पुग्ने। ओके, ल हेर, हामीले सेललाई केले डिनोट गरेको थियौँ? नम्बरले डिनोट गर्नु पर्यो भने n equals to 1 2 3 4 5 6 and so on, यसरी नै के गरेको थियो हामीले बढेको थियो हैन। र लेटरले गर्नु पर्यो भने हामी के गर्थ्यौँ? यो फर्स्ट सेललाई के भनिन्थ्यो, त्यसपछि एल, त्यसपछि एम, त्यसपछि एन हैन, त्यसपछि ओ, पी र एन्ड क्यू लेखेर सो एन गरिदियो हैन, क्यू। सो के हुन्छ भनेपछि के भनेको थियो हामीले, यानि कि के भन्यो भने के सेलमा के हुन्छ, के सेल भनेपछि हैन नम्बर भन्यो भने एन इक्वल्स के हुन्छ 1, यानि कि फर्स्ट सेल हो, पहिलो सेल के भयो त? के सेल हो हैन। यो भनेको के सेल कस्तो हो भनेपछि एकदम क्लोज हुन्छ, क्लोजेस्ट टु न्युक्लियस। र मैले के भनेको थिएँ कि जति साइज बढ्छ त्यति नै के हुन्छ, एनर्जी लेभल बढिरहेको हुन्छ। सो यसमा के हुन्छ, यो सेलमा के हुन्छ, लिस्ट एनर्जी, के हुन्छ, लिस्ट एनर्जी, एकदमै एनर्जी के हुन्छ, कम भएको हुन्छ। त्यसपछि अर्को छ, ल एल सेलको कुरा गर्छौँ हामी हैन। एल सेलको कुरा गरौँ या त सबभन्दा लास्ट सेलको कुरा गरौँ। ल सबभन्दा के गर्ने त, लास्ट सेलको कुरा गर्ने। हामीले यहाँ लास्ट सेल के लेखेको छौँ, क्यू लेखेको छौँ हैन, क्यू सेल। यो भनेको कति नम्बरमा पर्यो भन त, 1 2 3 4 5 6 7 हैन। यहाँ पनि लेखिदिउँ, माथिमा क्लियर हुन्छ, 6 एन्ड 7 सम्म मात्रै, 6 एन्ड 7। ओके, यो कति नम्बरमा पर्यो, 7 नम्बरमा, यानि कि यो के भयो, टाढा भयो कि भएन हैन। फार अर फारदेस्ट हामी लेख्न सक्छौँ, फार, ल फारदेस्ट नै लेखौँ, फारदेस्ट फ्रम the nucleus, न्युक्लियसदेखि के छ, टाढा छ हैन, न्युक्लियसदेखि के छ त, टाढा छ। र यसमा के हुन्छ, एनर्जी धेरै हुन्छ, मोस्ट एनर्जी हुन्छ, मोस्ट एनर्जी या हामी नेपालीमा के भन्छौँ, धेरै एनर्जी भएको। र एकदमै धेरै एनर्जी कुनमा हुन्छ, जति टाढा के हुन्छ न्युक्लियसबाट हुन्छ त्यति नै धेरै के हुन्छ, के हुन्छ होला, एनर्जी हुन्छ। ओके, त्यसपछि हामी के को कुरा गर्छौँ होला, अब सबै हामीले सेलको कुरा पढ्यौँ, अब चाहिँ हामी के को कुरा हेर्छौँ त, सब सेलको कुरा हेर्छौँ हैन। सबै सेल के को भएको हुन्छ, डिभाइड भएको हुन्छ हैन। इच सेल के भएको हुन्छ, डिभाइड भएको हुन्छ। सेलबाट के बनेको हुन्छ, डिभाइड भएर सेलबाट के बनेको हुन्छ, सब सेल बनेको हुन्छ। के बनेको हुन्छ, सब सेल यानि कि तिनीहरूको एनर्जी लेभलहरू चाहिँ छुट्टै छुट्टै हुन्छ। जस्तै कि मैले एउटा कुरा लेखेँ हैन, तिमीहरूले हेर्छौ 1s2 भनेर लेखेँ, के लेखेँ? 1s2 भनेर लेखेँ भनेपछि यो 1 भनेको जुन हुन्छ नि, यो 1 भनेको यसलाई हामी के भन्छौँ? सेल नम्बर भन्छौँ, यानि कि नम्बर अफ सेल भन्छौँ या त सेल नम्बर हैन। एन इक्वल्स टु के के हुन सक्छ? 1 2 3 हैन, त्यसपछि अगाडि, त्यसपछि यो एस जुन हो नि, यो एस, यसलाई हामी के भन्छौँ त? यसलाई भन्छौँ हामी अर्बाइटल। के भन्छौँ? अर्बाइटल। के भन्छौँ? अर्बाइटल हैन। यसमा के के पर्छ? एसपी, डी एन्ड एफ पर्छ। अब यो 2 जुन छ नि, यो 2 भनेको नम्बर अफ इलेक्ट्रोन हुन्छ। के हुन्छ? Number of electron in that orbital. त्यो अर्बाइटलमा हुने नम्बर अफ इलेक्ट्रोन चाहिँ के हो? यसको टुप्पामा लेखिन्छ। यो कुराहरू तिमीहरूले के गरेको होला? बुझेको होला हैन। र सबसेलहरू केमा डिभाइड भएको हुन्छ भनेपछि एस, पी, डी र एफ मा हैन। एस भनेको के हो त? सार्प। पी भनेको के त? प्रिन्सिपल। डी भनेको के हुन्छ? ए प्रिन्सिपल भनेपछि PAL वाला हो हैन, प्रिन्सिपल डिफ्युज फन्डामेन्टल। यो चाहिँ के हो त? यसको फुल फर्म हुन् हैन। ओके, सबसेलहरू हुन्छ हैन। सबसेल के भयो? सेल सबसेलमा डिभाइड भयो हैन। र सबसेलहरू के गरिन्छ? रिप्रेजेन्ट गरिन्छ लेटरहरूबाट। के त? एस, पी, डी र एफ। यो लेटरहरूबाट के गरिन्छ? यो लेटरहरूबाट के गरिन्छ? सबसेलहरू भन त, सबसेलहरू के भएको हुन्छ? सबसेलहरू डिभाइड भएको हुन्छ हैन। यो डिफ्रेन्ट डिफ्रेन्टले के गरेको हुन्छ? रिप्रेजेन्ट गरेको हुन्छ। एउटा एस हुन्छ, अर्को के हुन्छ? पी हुन्छ, अर्को के हुन्छ? डी हुन्छ। त्यसरी चाहिँ के भन्छ? रिप्रेजेन्ट भएको हुन्छ। अब यो सबसेलहरू जुन छ नि हैन, यो सबसेलहरू जुन छ, यो सबसेलहरूमा पनि के हुन्छ? कोठा हुन्छ। के हुन्छ? कोठा हुन्छ हैन, कोठा हुन्छ क्या। एसमा कतिवटा कोठा हुन्छ भनेपछि एउटा कोठा हुन्छ। पीमा भन्यो भने कतिवटा कोठा हुन्छ? तीनटा कोठा हुन्छ, 1 2 3 हैन। यसमा भन्यो भने कतिवटा हुन्छ भनेपछि पाँचवटा कोठा हुन्छ। कतिवटा कोठा हुन्छ? 1 2 3 4 5, 1 2 3 4 5 हैन। र यसमा कतिवटा हुन्छ? सातवटा कोठा हुन्छ। त्यो भनेको के हो त? अर्बाइटल हो हैन। यो भनेको हामी सबसेल भनेको के बुझ्छौँ त? सबसेल भनेको के बुझ्छौँ? फ्लोर बुझ्छौँ। के बुझ्छौँ? फ्लोर बुझ्छौँ। र फ्लोरमा के छ? कतिवटा कोठा हुन्छ भनेर त्यो कुरा बुझ्नुपर्ने हुन्छ। सो हामीलाई तिमीहरूलाई अब यदि सोध्यो भने एउटा अर्बाइटलमा कतिवटा इलेक्ट्रोन हुन्छ भनेपछि दुईटा इलेक्ट्रोन हुन्छ हैन। के हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ। केमा? एउटा अर्बाइटलमा। यो कुराहरू के गर्छौ तिमी? 10 मा गएर पढ्छौ। ओके, सो यो के हुन्छ भनेपछि यसलाई अर्बाइटललाई हामी के भन्छौँ? एउटा स्पेसिफिक रिजन भन्छौँ हैन, स्पेसिफिक रिजन भन्छौँ। र स्पेसिफिक रिजन भन्यो भने के हुन्छ त भन त? स्पेसिफिक रिजन र जहाँ के हुन्छ? इलेक्ट्रोनहरू फन्ड हुन्छ, त्यसलाई नै हामी के भनेको हुन्छौँ त? अर्बाइटल भनेको हुन्छ। सो सेल सबसेल अर्बाइटलहरू तिमीहरूले के गर्यो बुझ्यो होला हैन। अब हेर त, म तिमीहरूलाई यहीँबाट सबै कुरा क्लियर गरिदिन्छु। जस्तै कि के सबसेल छ हैन, के छ अरे? के सबसेल छ, राइट। अब के सेल, के सबसेल हैन, के सेल छ। के सेल भन्यो भने हामी के भन्छौँ? नम्बर कति? n equals to 1 हैन। अनि यसमा चाहिँ एउटा सबसेल हुन्छ। के हुन्छ? एउटा सबसेल हुन्छ, एउटा मात्रै के हुन्छ? सबसेल हुन्छ। अब त्यो एउटा मात्रै सबसेल छ भनेपछि त्यो के हुन्छ भनेपछि 1s। मैले कति के भने एसमा कतिवटा अर्बाइटल हुन्छ? एउटा मात्रै अर्बाइटल हुन्छ। अब एल सेल छ, के छ? एल सेल छ। एल सेल भनेको n equals to के त? 2 हैन। यो भनेको यसमा कतिवटा सबसेल हुन्छ? दुईटा हुन्छ। त्यो के के हो त? यसमा हो 2s 2p। यो चाहिँ के भयो त? दुईटा सबसेलहरू भयो। त्यसपछि एम सेल आउँछ। के आउँछ? M cell. M cell भन्यो भने n equals to के हुन्छ? 3, यानि कि थर्ड नम्बरको सेल n equals to 3 हैन। सो 3 भयो भने यहाँ कतिवटा सबसेलहरू हुन्छ? तीनटा सबसेल्सहरू हुन्छन्। अब त्यो तीनटा सबसेलहरू के हो त? 3s, 3p अनि 3d। यो के हुन्छ? तीनटा सबसेल हुन्छ। त्यसपछि आयो एन सेल। एन सेलमा हामी के कुरा गर्छौँ? एन सेल भन्यो भने कति त?
एन इक्वल्स टु के हुन्छ? 4 हुन्छ हैन, 4 हुन्छ। यानि कि कतिवटा सबसेल हुने भयो? 4 सबसेल हैन। 4 सबसेल के के हुन्छ त? 4s, 4p, 4d र 4f भनेर हुन्छ। यो के हुन्छ त? सबसेल हुन्। ओके, अब हामीलाई यो पनि अब कति कतिवटा इलेक्ट्रोन हुन्छ त्यो पनि हामीलाई के गर्नु पर्यो? बुझ्न त पर्यो हैन। ओके, अब बुझ्न पर्यो भने अर्बाइटल, ओके ठिक छ, अर्बाइटलको कुरा गरौँ हामी। अब यो एस वालामा मैले कतिवटा रुम भनेको थिएँ अर्बाइटल, एउटा अर्बाइटल हुन्छ। यसमा भन्यो भने कतिवटा अर्बाइटल हुन्छ? पीमा कति हुन्छ? 3टा। यसमा कतिवटा हुन्छ? एउटा। भनेपछि टोटल कतिवटा हुने भयो? 4वटा अर्बाइटल हुने भयो हैन। र ल त्यसपछि आयो त्यो 3टा वाला कुरा। डीमा मैले कतिवटा भनेको थिएँ अर्बाइटल? 5वटा हैन। त्यसपछि पीमा कतिवटा भनेको थिएँ? 3टा। र त्यसपछि एसमा कतिवटा भनेको थिएँ? एउटा। भनेपछि कति भयो? 5 3 8 1 9 अर्बाइटल हैन। ल 9 अर्बाइटल। त्यसपछि यसको हेर त, यसमा एफमा मैले कतिवटा भनेको थिएँ? 7वटा हैन। डीमा भनेको थिएँ 5वटा, पीमा भनेको थिएँ 3टा र एसमा भनेको थिएँ एउटा। भनेपछि 7 3 10 5 15 1 16 भनेपछि कतिवटा अर्बाइटल भयो? 16 अर्बाइटल, यानि कि 16 अर्बाइटल। र अर्को कुरा पनि मैले भनेको थिएँ, के भनेको थिएँ भनेपछि एउटा अर्बाइटलमा कतिवटा इलेक्ट्रोन हुन्छ भनेर भनेको थिएँ हैन। सो यो एउटा रुम हो, के हो? एउटा रुम हो। एस भनेको एउटा फ्लोर भयो भने, एस भनेको के भयो? एउटा फ्लोर भयो भने यो एउटा रुम छ भनेपछि त्यो के भयो त? अर्बाइटल भनिन्छ। र त्यो अर्बाइटलमा कतिजना बस्न सकिन्छ भनेर भन्यो भने दुईटा इलेक्ट्रोन हुन्छ, केमा? एउटा अर्बाइटलमा भनेर। ओके, ल हेर, अब एस सबसेलको कुरा गरौँ हैन। एस के त? एस सबसेलको कुरा गरौँ। अब एस सबसेल छ, एस सबसेल छ भनेपछि कतिवटा अर्बाइटल हुन्छ? एउटा अर्बाइटल हुन्छ। कतिवटा अर्बाइटल हुन्छ? एउटा अर्बाइटल हुन्छ, यानि कि एउटा कोठा हुन्छ। एउटा अर्बाइटल भयो भने कतिवटा इलेक्ट्रोन हुने भयो? दुईटा इलेक्ट्रोन हुन्छ त्यसमा, दुईटा इलेक्ट्रोन। ओके, त्यसपछि पी सबसेल आउँछ। के आउँछ? पी सबसेल आउँछ। अब पी सबसेल आयो भने यो कतिवटा हुन्छ अर्बाइटल? यसमा मैले भनेको थिएँ 3टा अर्बाइटल हुन्छ। के हुन्छ? 3टा अर्बाइटल हुन्छ। र 3टा अर्बाइटल भयो भने एउटामा दुईवटा इलेक्ट्रोन अटिरहेछ भनेपछि त्यसमा कतिवटा हुने भयो? 6वटा इलेक्ट्रोन अट्ने भयो पी अर्बाइटलमा। ठिक छ, पी सबसेल भन हैन। अनि त्यसपछि डी आउँछ। के आउँछ? डी आउँछ। डी सबसेलमा हैन कतिवटा अर्बाइटल हुन्छ? मैले भने कतिवटा कोठा हुन्छ भनेर भन्यो भने 5वटा अर्बाइटल हुन्छ हैन। र एभ्री अर्बाइटलमा के हुन्छ? एउटा, यानि कि एउटा सिङ्गल अर्बाइटलमा दुईवटा भयो भने 5वटा अर्बाइटलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 10वटा इलेक्ट्रोन हुन्छ। त्यसपछि आयो एफ, यानि कि एफ सबसेल। एफ सबसेल यसलाई के भन्यो भने 7वटा अर्बाइटल हुन्छ। र 7वटा अर्बाइटल भयो भने हामी यसमा के भन्छौँ त? कतिवटा इलेक्ट्रोन हुन्छ यसमा? हुन्छ अट्ने 14वटा इलेक्ट्रोन के हुन्छ? अट्न सकिन्छ। यसले के गर्न सक्छ? होल्ड गर्न सक्छ। ओके, ल यो बुझ्यो, यो बुझ्यो होला भन त मलाई। यो यति कुरा तिमीहरूले के गर्यो? बुझ्यो होला। ल बुझेन भने के गर्ने? कमेन्ट डाउन गर्दा हुन्छ। र नोट्स पनि तिमीहरूले के गर सँगसँगै बनाउँदा हुन्छ। मैले त्यो कुरा भनेकै छु, राइट हैन? ओके, ल अब हेर, अब हामी के पढ्छौँ भनेपछि अब हामीलाई इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्नुपर्ने हुन्छ भनेर भन्छ। अहिले हामी के गर्छौँ? स्टेप मात्रै याद गर्छौँ। के गर्छौँ हामीले? के हेऱ्यौँ त हैन? सो कसरी कसरी हुन्छ भनेपछि 1s 2s 2p हैन, 3s 3p अनि त्यसपछि 4s हैन। हामी के गर्छौँ यसरी चाहिँ के गर्छौँ त भन त? यसरी चाहिँ के गर्छौँ? यसमा कोमा पनि दिनु पर्यो भने यसरी छुट्याउँछौँ। ए एउटा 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 छुट्याउँदा पनि हुन्छ। ल एउटा एउटा छुट्याउँ, 1s, ल यसरी छुट्याउँछौँ। अब हामीलाई थाहा छ हामीले एसमा कतिवटा इलेक्ट्रोन राख्न सक्छौँ। ल जस्तै अक्सिजनमा ट्राई गरौँ है त। हामी के गर्छौँ? हाइड्रोजनदेखि स्टार्ट गरौँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्न। ल यसरी राख्छौँ। र हामीलाई के थाहा छ एसमा हामी कतिवटा इलेक्ट्रोन राख्छौँ? एसमा हामी दुईटा राख्छौँ। पीमा कतिवटा? 6वटा। डीमा कतिवटा भन त? 10वटा। र एफमा कतिवटा? 14वटासम्म राख्न सक्छौँ, राइट? यो हामीलाई थाहा छ। सो हामी के गर्छौँ त?
स्टार्ट गर्छौँ। के को? हाइड्रोजनदेखि स्टार्ट गर्छौँ है त। ल हेर, हाइड्रोजन फर्स्टमा हामी के को कुरा गर्छौँ त? हाइड्रोजनको कुरा गर्छौँ। ल, हाइड्रोजन छ, हाइड्रोजनको एटोमिक नम्बर कति? हाइड्रोजनको एटोमिक नम्बर 1 हैन। सो हामी के गर्छौँ? 1s1, के गर्छौँ? 1s1, यानि कि एउटा मात्रै इलेक्ट्रोन छ, हामीले के गर्यौँ? एसमा चाहिँ मजाले सजाएर राखिदियो हैन। ओके, ल त्यसपछि सेकेन्ड हिलियम, के त? Hydrogen helium. Helium कति नम्बरमा पर्छ भन त, तिमीहरूलाई थाहा छ? 2 नम्बरमा। अब दुईटा इलेक्ट्रोन छ भनेपछि 1s2। अब मलाई भन, एसमा हामीले कतिवटा इलेक्ट्रोन राख्नु रे? दुईटा इलेक्ट्रोन राख्ने, दुईभन्दा बढी राख्न मिल्छ? मिल्दैन। ओके, अब थर्ड, तेस्रो नम्बर, थर्ड के होला? हाइड्रोजन, हिलियम, लिथियमको कुरा गर्छौँ हामी। के गर्छौँ? लिथियमको, LITHIUM, लिथियमको कुरा गर्छौँ। लिथियम कति नम्बरमा पर्छ? 3 नम्बरमा पर्छ। 3 नम्बरमा पर्यो भने हेर त 1s2, यानि कि कतिवटा इलेक्ट्रोन आयो? दुईटा इलेक्ट्रोन आयो। दुईटा इलेक्ट्रोन आइसकेपछि अब कतिवटा बाँकी भयो त? हामी 1s2 पछि 1s पछि के लेख्छौँ? 2s लेख्छौँ। सो 2s होइन, यो तिनवटा इलेक्ट्रोनमा दुईटा आइसक्यो भनेपछि यहाँ के हालिदिन्छौँ? 1 हालिदिन्छौँ। हाइड्रोजन, हिलियम, लिथियम भयो। त्यसपछि हामी के गर्छौँ? बेरिलियमको कुरा गर्छौँ। बेरी के त? बेरिलियम। ओके, बेरिलियमलाई केले डिनोट गरिन्छ? बीईले डिनोट गरिन्छ, त्यो पनि बुझ्दै गर होइन। हाइड्रोजनलाई केले डिनोट गरिन्छ? एसले डिनोट गर्छ। हिलियमलाई केले गर्छ भनेपछि HEले गर्छ। लिथियमलाई केले गर्छ? LIले गर्छ। बेरिलियम भनेको कति नम्बरमा आयो त? 4 नम्बरमा आयो। अब हेर, हामीलाई के थाहा छ? 1s मा हामी कतिवटा राख्छौँ? एसमा दुईटा होइन, त्यसपछि अर्को 2s छ, कतिवटा इलेक्ट्रोन बचेको छ? दुईटा भनेपछि दुईटा राखिदिन्छौँ। त्यसपछि आयो बोरन, के आयो त? बोरन, जसलाई हामी केले डिनोट गर्छौँ? बीले डिनोट गर्छौँ। कति नम्बरमा पर्छ? 5 नम्बरमा पर्छ। 5 नम्बरमा पर्छ भने हेर है, 1s, S लेख्यौँ हामीले, कतिवटा? दुईटा इलेक्ट्रोन। त्यसपछि 2s, 2s मा पनि कतिवटा हुन्छ? दुईटा हुन्छ। अनि त्यसपछि जब हामी केमा पुग्छौँ त भन त? बोरनमा चारवटा इलेक्ट्रोन लिइसक्यौँ। अब हामी के गर्छौँ त? 2p पनि राख्छौँ अनि 1 गर्छौँ। अब हेर, हामीलाई थाहा छ एसमा हामीले के गर्न सक्छौँ? दुईटा इलेक्ट्रोन मात्रै राख्न सक्छौँ हैन। हामीले के गर्यौँ? दुईटा इलेक्ट्रोन राख्यौँ। त्यसपछि फेरि अर्को एस आएको थियो 2s वाला, त्यसमा पनि हामीले के गर्यौँ? दुईटा इलेक्ट्रोन राख्यौँ र जब चारवटा मात्रै पुग्यो, एउटा इलेक्ट्रोन बाँकी बच्यो भने हामीले के गर्यौँ? यो 2p वाला पनि के गर्यौँ? ल्यायौँ र त्यसमा 1 राख्यौँ। र पीमा कतिवटा इलेक्ट्रोन अट्छ हामीलाई थाहा छ? 6वटा। बोरन छ, बोरन पछि के हुन्छ? कार्बन। के हुन्छ? कार्बन। कार्बन कति नम्बरमा भयो त? अब कार्बन भयो 6 नम्बरमा। अब एटोमिक मास कसरी निकालिन्छ त्यो कुरा पनि म के गर्छु तिमीहरूलाई सिकाउँछु है त। त्यो पनि कुरा म के गर्छु तिमीहरूलाई सिकाउँछु। अहिले इलेक्ट्रोनिक कन्फिगुरेसन सिक, त्यसपछि कुन कुन सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन्ने त्यो कुरा हामी के गर्छौँ बुझ्छौँ हैन। सो कार्बन छ, कार्बन कति नम्बरमा पर्छ? 6 नम्बरमा। एटोमिक मास निकाल्न पनि सिकाउँछु र यसको लेख्नु पर्यो भने 1s2 2s2 कतिवटा? दुईटा दुईटा गरी चारवटा आइसक्यो, 2p2, यानि कि कतिवटा इलेक्ट्रोन भयो त? 6वटा इलेक्ट्रोन अटियो हैन। तिमीहरूको किताबमा चाहिँ के दिएको होला भने के दिएको होला? पुरै छुट्याएर के दिएको होला? पुरै छुट्याएर दिएको हुन सक्छ होला हैन। अब कसरी त, कसरी भन त मलाई। अब हेर है, यो जुन छ नि यो एटोमिक नम्बर त हामी भनिरहेछौँ नि यसलाई हैन, के भनिरहेछौँ? एटोमिक नम्बर हामी यसलाई के गरिरहेछौँ? भनिरहेछौँ हैन, एटोमिक नम्बर भनिरहेछौँ। तर यो नम्बर अफ एटोमिक नम्बर मात्रै होइन, यो के हो त? नम्बर अफ इलेक्ट्रोन पनि हो र नम्बर अफ के हो त? नम्बर अफ इलेक्ट्रोन पनि हो र नम्बर अफ प्रोटोन पनि हो, ठिक छ। इलेक्ट्रोनलाई हामी के भन्छौँ? नेगेटिभ, र प्रोटोनलाई के भन्छौँ? पोजिटिभ चार्ज भनेर भन्छौँ हैन। ओके, ल हेर त। अनि त्यसपछि अर्को कुरा है, अर्को कुरा ल त्यो कुरा हामी पछि पढ्छौँ हैन, छोडिदियो अहिलेलाई। अनि यो सँगसँगै यसको के हुनु पर्यो? भ्यालेन्सी पनि याद हुनु पर्यो। के हुनु पर्यो? याद हुन पर्यो। अर्को कुरा छ हेर, एटोमिक मास निकाल्नु पर्यो भने म तिमीहरूलाई सिकाउँछु हेर त्यो कुरा। अब तिमीहरूले लगभग लगभग के गरिसक्यौ? सिकिसक्यौ भनेपछि अब हामी के गर्छौँ, नेक्स्ट भिडियोमा म तिमीहरूलाई एटोमिक मास निकाल्न चाहिँ सिकाउँछु है त। त्यति बेलासम्मको लागि बाय बाय।